सम्पन्न जनताले आफ्नो सार्वभौम सत्ताको प्रयोग सर्वाधिक उपयुक्त ढङ्गले उसको निम्ति, आफ्नो निम्ति, विकासको निम्ति, अग्रगमनको निम्ति, सुशासनको निम्ति, समृद्धिको निम्ति कसरी प्रयोग गर्छ, त्यसका निम्ति उसका अधिकारहरूको सुरक्षा, अवसरहरूको प्राप्ति, जीवधनको सुरक्षा, हक र अरू मूल्य मान्यताहरूको सुरक्षा, उसका आस्था र विश्वासहरूको सुरक्षा, उसको भविष्यको सुरक्षा देखि लिएर उसको सम्मानको, उसको गरिमाको, उसको मानवीय महत्ताको सुरक्षा, उसका हक अधिकारको, उसले राज्यबाट प्राप्त गर्ने सेवा सुविधा र सहुलियतको सबभन्दा सहज सरल ढङ्गले कसरी प्राप्त गर्न सक्छ। आज मुलुक त्यता जान खोजेको छ र मुलुकलाई हामीले त्यता लानुपर्नेछ। अहिले संविधानमा हामीले मान्यहरूले एउटा प्रश्न अलिकति गर्नु भएन, 64वटा मन्त्रीले चलाएको देशलाई 24वटा मन्त्री राखेर के खेलाची गरेको भनेर धन्न गाली गर्नु भएन। नयाँतिर जान खोजेको छ देश। सकिन्थ्यो प्रश्न उठाउन। 64 64को पल्टनले हाँकेको देश के खेलठट्टा गरे, 24 जनाले हाँक्न मिल्छ सक्छ भनेर भन्न सकिन्थ्यो होला। बिर्सिनु भयो क्या, उठाउनु भएन। देश नयाँ ढङ्गले नै जान खोजेको छ, संरचनाहरू नयाँ ढङ्गले जान खोजेका छन्। हामीले विधि तरिकाहरू तदनुसार नै नयाँ ढङ्गले अगाडि लानु छ। त्यसकारण कतिपय कुराहरू अलिक बुझिँदैन। सधैँ हिँडिराखेको बाटो अँध्यारो भयो भने पनि कहाँनिर मोड छ, कहाँ घुम्ती छ, कहाँ कस्तो छ थाहा हुन्छ, अँध्यारोमा पनि हिँड्न सक्छ। नयाँ बाटो पऱ्यो भने उज्यालोमा पनि मान्छेले शङ्का गर्छ, यो बाटो ठिक त हो, पुगिन त पुगिन्छ, त्यतै जाने बाटो त हो भनेर शङ्का गर्छ। हामी नयाँ बाटो हिँड्दैछौँ, नयाँ तरिका अवलम्बन गर्दैछौँ। अहिले अलिअलि अनौठो पनि लाग्न सक्छ। सिन्डिकेट थियो, तोडियो, यस्ता कुराहरू हुँदै जान्छन्। र नयाँ अभ्यासमा देश जाँदा, नयाँ संरचनाहरू निर्माण गर्दा, नयाँ संरचनाहरूको कार्यान्वयन गर्दा नयाँ तरिकाहरू अवलम्बन गर्नुपर्छ, नयाँ ढङ्गले मुलुकलाई ड्राइभ गर्नुपर्छ। त्यतैतिर जान लाग्या हो। र एउटा थेगो भनेको छ, मान्छेहरूको कुरा गर्दाखेरि भन्दैको बजार गएर अलिकति सब्जी किनेर ल्याउनु परेको थियो अथवा परेको छ भन्नु पर्यो भने चैनीकरे माने बजार जानु परेको छ, चैनीकरे माने अलिकति, चैनीकरे माने सब्जी अलिकति, चैनीकरे माने यो अधिनायकवाद आउँछ पनि चैनीकरे माने भयो। यो जेमा पनि मिसिन्छ। यो अचम्मैको चैनीकरे माने। म आश्वस्त रहन आग्रह गर्न चाहन्छु, हामी सबै लोकतन्त्रका लागि लडेका छौँ, लोकतन्त्रप्रति हाम्रो प्रतिबद्धता छ। किस्तीमा सजाएर अरूको पसिनाले आर्ज्याको, कसैको कृपाले दिएको लोकतन्त्र हामीले उपभोग गरे होइन।
हामी सबैको पसिनाले, रगतले, बलिदानले हाम्रा शरीरमा 45-50 वर्ष अगाडिका घाउदेखि अहिलेसम्म घाउ छँदैछन्। त्यस बेलादेखिका घाउ खतहरू छँदैछन्। त्यस बेलादेखिका हाम्रा आफ्नै भोगाई र पीडाहरू छन्। हामीभन्दा अगाडिका अग्रजहरूका म कुरा गरिराखेका छैन, हाम्रा आफ्नै पनि। तसर्थ लोकतन्त्र जनतामा निराशा बढ्ने गरी आज देशलाई आशावादिता चाहिएको छ। हामी देश बनाउन सक्छौँ, देशमा सुशासन ल्याउन सक्छौँ, लोकतन्त्र सुदृढ गर्न सक्छौँ, लोकतन्त्रलाई व्यवहारिक रूपमा बलियो बनाउन सक्छौँ। आजको आवश्यकता त्यो हो। त्यस ठाउँमा लोकतन्त्र त फेरि जान्छ क्या र? लोकतन्त्र जान्छ कहाँ? लोकतन्त्र जान्छ भने आउँछ के, कहाँबाट? अनि यो नेपाली जनताको जागरण, सचेतनता, एकता, सङ्घर्ष, आन्दोलनबाट, बलिदानबाट आएको होइन यो लोकतन्त्र। यो सबैलाई पन्छाएर कुन तागतले यसलाई पन्छाउन सक्छ? कुन तागत यसलाई विस्थापित गरेर आउन सक्छ? केटाकेटीलाई हाउगुजी देखाए जस्तो लोकतन्त्र जान्छ। यो जनतामा आशंका, अन्यल, भ्रम फैलाउने कुरा देशका लागि हितकर छैन। एकपल्ट 36 सालतिर केटाकेटी रोयो भने पनि चुप्लाक चुप्लाक जन्म सङ्ग्रह भाँडिन्छ भन्ने चलन चलेको थियो। अहिले त्यस्तै भएको छ। यसो हेर्छु साथीहरूको भनाइ, प्रधानमन्त्री गाडीमा चढेर हिँड्छ। यो अधिनायकवादको खतराको सङ्केत हो। मैले यसो विचार गर्न खोजेँ, अनि कहाँ जाने त हामी? कास्की कोटको राजा गाडी चढ्दैन थियो, गोर्खाको राजा पनि गाडी चढ्दैन थियो। त्यो कास्की कोटमा कहाँबाट जाओस् र घोडा त जान मुस्किल पर्ने ठाउँमा हामी त्यतै जान खोज्या हौँ। खैर, यो यसलाई एउटा थेगोको विषय नबनाएर आज आशावादिता जगाउन जरुरी छ। म प्रश्नकर्ता मान्यज्यूहरू र अरू पनि साथीहरूलाई, सबैलाई, मान्यज्यूहरूलाई सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, ढुक्क हौँ। आजको अवस्था, आजको लोकतन्त्र हामीले ल्याएका हौँ, अनि हामी आफैमाथि अविश्वास किन गरिराखेका छौँ? किन सन्देह गरिराखेका छौँ? हामी प्रतिबन्धित अवस्थाबाट लोकतन्त्रमा आइपुग्यौँ। भूमिगत निर्वासित वा जेल जीवनबाट आजको अवस्थामा आइपुग्यौँ। अनुकूलताबाट होइन। रक क्लाइम्बिङ भन्छ नि, रक क्लाइम्बिङबाट हामी आएका हौँ, बराङ चढेर पनि होइन। अनि आफैमाथि आशंका किन? अब हिजोका अनुभवहरू अभिव्यक्त भएका छन्। योजना आयोगका कामहरू प्रभावकारी देखिएनन् भन्ने, त्यही नदेखिएर अहिले मैले योजना आयोग पुनर्गठन गरेको छु। प्रभावकारी देखिएनन्, त्यही भएर प्रभावकारी योजना आयोगको गठन गरिएको छ। अब यो प्रभावकारी देखिएन भने पुनर्गठन हुन्छ। व्यवस्था प्रभावकारी देखिएन, पुनर्गठन भयो। संविधान प्रभावकारी देखिएन, फेरियो। सरकार प्रभावकारी देखिएन, फेरियो। फेरि प्रभावकारी देखिएन भने फेरिन्छ। लोकतन्त्रको नियम त्यो। पुराना अनुभवहरू कसरी प्रकट भएका छन्? कतिपय मान्यहरूले भन्नुभएको छ यो थुप्रो कार्यालयहरू राखेर बजेट खेलाउने, बजेट राखेर परिपञ्च मिलाएको हो कि, यो पुराना अनुभवहरूको झल्को हो। अब त्यस्तो हुँदैन। म ढुक्क रहन मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु। बजेट खेलाउने होइन, देश बनाउने योजनाका साथ, परिपञ्चका लागि होइन, सङ्कल्पका साथ यो सरकार बनेको छ। मैले एउटा एउटा विषयमा जवाफ दिने भन्दा एउटा ए क्लासको ए ग्रेडको ठेकदार छ, उसँग दुईटा बाटो बनाउने क्षमता छ वा एउटा बाटो बनाउने क्षमता छ भने त्यही एउटा बाटो बनाउने वा दुईटा बाटो बनाउने क्षमता यहाँ पनि देखाउने, त्यहाँ पनि देखाउने, त्यहाँ पनि देखाउने र 60वटा लिने, 70वटा लिने, 100वटा योजना लिने क्षमता त दुईटा बनाउने छ, अनि काम नहुने। यस ढङ्गले कुन क्षमता कतिवटा बनाउने क्षमताले कतिवटा लिँदैछ त्यो कुरा हेर्ने हो। त्यसकारण समय तोकेर यतिभित्र हुन्छ हुन्छ, हुँदैन भने हर्जना समेत तिर्नुपर्छ, विलम्बको हर्जना। समयभित्र काम गरिनुपर्छ। सुझाव दिनुभएको छ प्रधानमन्त्री कार्यालय प्रभावकारी ढङ्गले अनुगमन गरेर अलिक दरोगरी किन पेश भइराखेको छैन भनेर सुझावका लागि धन्यवाद छ। प्रधानमन्त्री कार्यालय त्यस मुडमा छ, दरोगरी अनुगमन गर्ने र कदम चाल्ने, जनताको करमाथि लिएका जिम्मेवारीहरूमाथि आफूले गर्नुपर्ने कामहरूमाथि गैर जिम्मेवारपन हुन सक्दैन, त्यसलाई मान्न सकिँदैन। कतिपय मान्यजीहरूले टङ स्लिप भएको छ, कतिपय मान्यजीहरूको भ्रष्टाचार अझै पनि नियन्त्रण भइसकेन भनेको बढिरहेको छ भन्ने शब्द, त्यसलाई म टङ स्लिप मान्छु। बढिरहेको भन्ने त हुनै सक्ने कुरै भएन। अझै पनि भ्रष्टाचार निर्मूल भइ नसकेको भन्न सकिन्छ, तर भ्रष्टाचार न्यूनीकरण र निर्मूल गरी छोड्ने यस सरकारको प्रतिबद्धता हो। बजेटको सम्बन्धमा अलिकति प्रश्नहरू उठेका छन्। हामी एउटा नयाँ प्रणालीमा जाँदा स्थानीय तह, प्रदेश र सङ्घीय संरचना, यो तिनटैमा जाँदा यो नयाँ अभ्यास हो। म सधैँ भनिराखेको छु, एकदमै पर्फेक्ट अनुभवी कोही छ, अनुभव गरेर आएको छ, त्यस्तो होइन। हामीले एउटा प्रणाली ल्याएका छौँ। संविधानमा त हामीले अनुसूचीमा गरेका छौँ, तर व्यवहारिक रूपमा हिजो पनि यहाँ स्वतन्त्र छलफल भयो, स्वतन्त्रै छलफल हो त्यो। प्रस्ताव सत्ता पक्षको हो कि प्रतिपक्षको हो कि केही भएर स्वतन्त्र ढङ्गले सबैले आफ्ना आफ्ना विचार राख्नु हो। किनभने यो एउटा नयाँ अभ्यासमा कतिपय पक्षहरूमा अहिले परिपक्वता आइसकेको छैन, यो नयाँ अभ्यास हो। सङ्घको कुरा, प्रदेशको कुरा, तिनका अधिकारका, जिम्मेवारीका, बाँडफाँडका कुरा यिनीहरूमा राखिएको छ। र तिनीहरूलाई व्यवहारिक रूपमा लाने, कर्मचारी समायोजनदेखि लिएर सबै कुरा, पुनर्निर्माणका कुरा, पुनर्निर्माणको विभिन्न सरकारी कार्यालयहरू भत्किया छन्, ती निर्माण गर्नुपर्नेछ, ती कुरा, विभिन्न कार्यालयहरूको निर्माणको काम छ, ती कुरा के के का लागि छुट्याइएको भन्ने पनि हेर्नुभयो भने बजेट पनि किन छुट्टियो भन्ने कुरा देख्नुहुन्छ। त्यसकारण राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको रकम पनि, पुनर्निर्माणका अन्य सरकारी संरचनाका पुनर्निर्माण पनि, प्राकृतिक रूपमा आइपर्ने विपत्तिहरूका निम्ति छुट्याएको रकम पनि, यो सबै प्रभावकारी ढङ्गले परिचालन गर्ने दिशामा ध्यान दिनु छ। तर विभिन्न विभागहरूको कामहरू, तिनीहरूका खर्चहरू आदिले त्यो रकम अलिकति बढी देखिएको छ, तर त्यो प्रधानमन्त्री कार्यालयको रकम होइन, अरूतिरको विनियोजित रकम हो। म त्यो स्पष्ट गर्न चाहन्छु, मान्यजीहरूलाई थाहै छ। के के मान्यजीहरूले यस्तो प्रश्न पनि उठाउनु भएको छ, बाटो नभएका ठाउँमा पुल कसरी भयो भनेर। बाटो र पुलमध्ये पुल चाहिँ पहिले बन्यो होला, मान्छे तर्दै गरून् भनेर। अब धेरै अनौठो मान्नुपर्छ जस्तो लाग्दैन मलाई। खोलो नभएका ठाउँमा त पुल बनेन होला, बाटो बन्दैछ, खोलामाथि पुल चाहिँ बन्न सुरु गरिसक्यो, बाटो बनिसकेका छैन भने पनि केही बिग्रिहालेन। अलिकति कन्फ्युजन पनि देख्छु नीतिहरूमा। आन्तरिक स्रोत र आन्तरिक पुँजीको परिचालनमा हाम्रो जोड छ। मैले यसै सदनमा उभिएर यसै रोस्टमबाट बोलेको छु धेरैपल्ट। हामीले संविधान ल्यायौँ, सरकार बनायौँ, चुनावहरू सक्यौँ सबै तहका, अब नयाँ चरणमा हामी प्रवेश गरेका छौँ। हाम्रा सम्पूर्ण स्रोतहरू, साधनहरू, सबै चिज, भौतिक साधन, मानवीय संसाधन, सबै चिज हामी केन्द्रित गर्छौँ अब सुशासन, विकास जस्ता कुरामा। तर विकास हाम्रा मात्रै प्रयासले हुँदै हुँदैन होइन, ढिलो हुन्छ। त्यसकारण हामी हाम्रा मित्र राष्ट्रहरू, सहयोगी राष्ट्रहरू, सङ्घ संस्थाहरू अरूसँग पनि मद्दत लिन सक्छौँ, सहकार्य गर्न सक्छौँ र हाम्रो विकासको आकांक्षालाई तीव्रता दिन सक्छौँ। वैदेशिक लगानी आकर्षित गर्ने हाम्रो नीति छ, वैदेशिक लगानीलाई आमन्त्रित गर्ने हाम्रो नीति छ। त्यसकारण यो विदेशी पुँजीलाई देशभित्रको स्रोत चलाउन दिने भयो भनेर विदेशी पुँजीको प्रयोग नगरिकन धेरै वर्षसम्म हाम्रा स्रोत खेर जान्छन्। स्रोत खेर फाल्ने होइन, विदेशी पुँजी पनि प्रयोग गरेर हामीले हाम्रा स्रोतहरूको सदुपयोग गर्नुपर्छ। त्यसकारण यो विदेशी पुँजी ल्याउनै हुँदैन भन्ने खालको, विदेशी पुँजी आकर्षितै गर्नु हुँदैन, विदेशी लगानी नै ल्याउनु हुँदैन भन्ने खालको कुरा होइन। हामी हाम्रै बलबुताले, हाम्रै क्षमताले औद्योगिकरण, आधुनिकीकरण अथवा पूर्वाधारको विकास जस्ता कुराहरू गर्न सक्दैनौँ, पुग्दैन। अहिले हामीले तीव्रताका साथ चौतर्फी रूपमा थुप्रै काम एकैचोटि गर्नुपर्नेछ। विदेशीकै पैसाले हाम्रो पहाडमुनि प्वाल पार्दै पार्दै मेलम्चीको पानी यहाँ ल्यायो, विदेशीको पैसाले हाम्रो पहाड किन प्वाल पारो भनेर न्यु खोज्ने कि पानी आयो भन्ने। त्यसकारण यो वैदेशिक लगानीप्रति हामीले यथोचित दृष्टिकोण राख्नुपर्छ। हाम्रो क्षमतालाई नजरअन्दाज गरेर, व्यवस्था गरेर बाह्य पुँजीतर्फ लसिने अथवा अनुचित ढङ्गले प्रश्रय दिएर आफ्ना साधन स्रोतको व्यवस्था गर्ने होइन। आफ्ना साधन स्रोत र हकहरूको सुरक्षा, त्यसबाट राष्ट्रिय लाभ, त्यसमा वैदेशिक लगानी र सहयोग, लगानी र सहयोग गरेपछि अलिकति प्रतिफल पनि लान सक्छ लगानीमा। त्यो कुरा हामीले बुझ्नुपर्छ। अब मान्यज्यूहरूले ठिकै सुझावहरू राख्नुभएको छ कतिपय। भूकम्प पीडितको उद्धार र बसोबासको बारेमा ध्यान दियोस् र तराईमा बाढी नियन्त्रणको बारेमा ध्यान दियोस्। यसमा सरकार यति सजग छ, अहिले नेपाल र भारतको संयुक्त टिमले डुबान क्षेत्रहरूमा डुबान खोल्न अध्ययन सर्वे संयुक्त रूपमा गरिराखेका छ। पहिले सरकार हुँदाहुँदै बाँधिएका हुन् त्यहाँ बाँध, नेपालमा पनि सरकार थिए, सरकार हुँदाहुँदै बाँधिएका हुन्। तर अहिलेको सरकारले चाहिँ खोल्नेपट्टि लागेको छ, बाँध्न दिने होइन। भूकम्प पीडितको काम योजनाबद्ध ढङ्गले अगाडि बढाइएको थियो। भूकम्प पीडितको क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण भन्दा एउटा राजनीतिक कार्यकर्ता उम्मेद्वारलाई लगेर त्यहाँ राखियो। अलिक समय चुनावको तयारीमा ध्यान गयो उहाँको, पछि त खोइ त प्राधिकरणका सिइओ खोइ भनेको टिकट हल्लाउँदै जिल्लातिर गए। अब कताको चुनाव लड्ने उम्मेद्वार, कता हातमा टिकट, कताको पुनर्निर्माण। ढिलो त हुनै भयो नि, ढिलो हुने भएन, गति दिने कोसिस गरिएछ।
थुप्रै कामहरूमा गति आएको छ। मैले अस्तिको दिन बिहान मात्रै हनुमान ढोका गद्दी बैठक पुरा गरेर त्यसको उद्घाटन गरेको थिएँ। तुरुन्तै धरहरा पुनर्निर्माण सुरु हुँदैछ। भत्किएका राष्ट्र ब्याङ्कहरूका भवनहरू तुरुन्तै सुरु हुँदैछन्। अरू संरचनाहरू रेट्रोफिट गरेर हुने रेट्रोफिट गर्ने, पुनर्निर्माण गर्नुपर्ने पुनर्निर्माण गर्ने हुँदैछ। जनताका आवासहरू दुःखको कुरा हो, यस बेलासम्म पनि तयार भइ नसक्नु राम्रो होइन। धेरै अल्मलिएर, धेरै शिथिलता, धेरै दिशाहीनता गर्न सकिन्छ भन्ने विश्वासको गति नै छैन। न्युट्रल गियरबाट अगाडि बढाउँदाखेरि एकैचोटि फिफ्थ गियरमा गाडी कुद्दैन, न्युट्रल गियरमा झर्या थियो, चलेकै छैन भन्यो भने चल्या छ, थरथर थरथर घ्यार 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 गर्छ, तर गति छैन। त्यस ठाउँबाट गति दिने कोसिस गरिएको छ, हुँदैछ। अहिले गृह मन्त्रालयले केही प्राकृतिक विपत्तिको कोष तयार गरेको छ र प्रधानमन्त्री कोष पनि केही तयार गरेको छ र सरकार सजगताका साथ यी कामहरूमा ध्यान दिएर बसेको छ, तराईका बाढी आदिका सम्बन्धमा पनि। पहिले काम भएन, मलाई सम्झना आउँछ, नाकाबन्दीको बेला थियो, कानुन थिएन, सङ्गठन थिएन, कुनै संस्था बनेको थिएन, ऐन थिएन। त्यस्तो बेलामा संसदमा हङ्गामा हुन्थ्यो, किन भएन भनेर। सबै कुरा तयार गरिसकेपछि सरकार परिवर्तन भयो। त्यसपछि के हुँदैछ भनेको सरकार घुरेको सुनियो, गर गर। त्यस अवस्थालाई अन्त्य गरेर त्यसमा तीव्रता दिने। महान्यायाधिवक्ताको कार्यालय त्यस अन्तर्गतका निकायहरू प्रभावकारी हुन नसकेको भन्ने छ। यो व्यवहारबाट नै यसको जवाफ हुन्छ भन्ने म ठान्छु। अब हामी संविधान कार्यान्वयनको सम्बन्धमा आवश्यक पर्ने कानुनहरू आश्विन 3 भित्र ल्याइसक्छौँ, तयार गरिसक्छौँ। र म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, आश्वस्त रहन आग्रह गर्न चाहन्छु। हामीले ठिक बाटो लिएका छौँ। हाम्रा बीचमा कतिपय असमझदारीका पक्षहरू, चित्त नबुझाइका पक्षहरू थिए अलिअलि। यत्रो देशमा यत्रो जनसङ्ख्यामा एउटा परिवर्तनका क्रममा आफ्ना आफ्ना समुदायका हितहरूको प्रति आवाज उठ्नु, ती आवाज कहिले कहिले अलिक चर्को गरी उठ्नु अस्वाभाविक पनि होइन। तर संविधान ठिकै ढङ्गले जारी गर्यौं। केही केही आलोचना अहिले पनि आयो, कसैको दबाबमा संविधान संशोधन गर्न नगर्ने भन्न सकिएन भनेर। कसैको दबाबमा होइन, संविधान संशोधन नगर्ने दस्तावेजै होइन त कसरी भन्छ? संविधान भनेको संशोधनीय दस्तावेज हो, परिवर्तनशील दस्तावेज हो, गतिशील दस्तावेज हो। देशको आवश्यकता, समयको माग, जनताको चाहना, विकासको निम्ति आवश्यकता अनुसार संविधान संशोधन हुन सक्छ, औचित्य आवश्यकताको आधारमा हुन सक्छ। सधैँ भनी आएका छौँ हामीले, हाम्रो विश्वास हो। अब उपरान्त संशोधन कतै नहुने गरी संविधान बनाएको हो र हाम्रा समस्याहरूको समाधान गर्न, हाम्रो आवश्यकता परिपूर्ति गर्न, हाम्रो देशको एकता, हाम्रो देशलाई अगाडि बढाउन, हाम्रो देशलाई विकासमा लान संविधान संशोधन हुन सक्छ। कसैले भनेर हो र? बरु साथीहरूले थाहा पाउनु पर्ने हो। कसैले गर्नुपर्छ भन्दा गर्ने, गर्नु पर्दैन भन्दा नगर्ने होइन नेपाल। गर्न हुँदैन भन्दा पनि गरेर देखाउने हो नेपाल। दबाबमा काम गर्दैन, हस्तक्षेपमा काम गर्दैन, स्वाधीनतापूर्वक काम गर्छ, आफ्नो आवश्यकतामा काम गर्छ। अब संविधान हामीले बनायौँ, संविधान कार्यान्वयन गर्न अगाडि बढिसक्यौँ हामी, निर्वाचनहरू सम्पन्न गर्यौँ, संरचनाहरू तयार गर्यौँ, प्रदेश प्रदेशमा सरकारहरू चलेका छन्। केही केही कुराहरूमा एउटै घरमा त, सानो परिवारमा त केही केही कुराहरू अलिकति नमिलिराखेका हुन्छ भने एउटाको एक खालको रुचि, अर्काको अर्का खालको रुचि भइराखेका हुन्छ भने कहिले कहिले परिस्थितिका भिन्नताका प्रश्नहरूले अलिकति अन्तर जन्माएको हुन्छ। एउटा भनाइ छ नि, एकजना बुढाका दुईटा छोरी, एउटालाई घाम चाहिने पेसा अपनाउने, घाम लाग्नु पर्ने पेसा अपनाउनेलाई दिएको रहेछ, उसले घाम माग्दै रहेछ। अर्की छोरी पानी परिरहनु पर्ने पेसा अपनाउनेलाई दिएको रहेछ, उसले पानी परिराखोस् भन्दै रहेछ। अनि बुढाले भन्छ, एउटी मान्छे पानी, अर्की मान्छे माग्छ घाम, म एउटा बुढो कतातिर जाउँ भनेर। दुईटा छोरीको त पेसाले गर्दाखेरि माग फरक फरक हुँदो रहेछ भने देशमा कहिले कहिले यस्ता पक्षहरू हुन्छन् केही केही, तर यति धेरै 753वटा स्थानीय तहहरूमा सरकार चलेका छन्, निकायहरू चलेका छन्, 7वटा प्रदेशमा चलेका छन् सरकारहरू, नीति कार्यक्रम बनाएका छन्, बजेट बनाएका छन्, योजनाहरू बनाएका छन्, विकासको बारेमा सोचेका छन्, विकासको बारेमा कसरी विकास अगाडि लान सकिन्छ त्यसमा एक ढङ्गको प्रतिस्पर्धा गरेका छन् निकायहरूले। यो राम्रो लक्षण हो। र यता सङ्घका दुईटै सदन राम्रा कानुन निर्माण गर्ने, राम्रो दिशामा देशलाई अगाडि बढाउने कुरामा छलफलमा यो गम्भीरताका साथ लागेका छ। यसलाई कुनै नराम्रो मान्न सकिन्छ र? अत्यन्त सुन्दर कुरा हो यो। यसरी लागेका छ। कुनै कुरा मिलेन होला, कसैको बुझाइ मिलेन होला, सोचाइ मिलेन होला, केही भएन होला, चिन्ता त मिलेको छ नि देश विकास गर्नुपर्छ भन्ने, करप्सन कन्ट्रोल हुनुपर्छ, सुशासन हुनुपर्छ, विकास हुनुपर्छ। यसमा आज देश केन्द्रित भएको छ र यस प्रश्नलाई वास्तवमै केन्द्रभागमा राखेर अहिलेको सरकार विकास निर्माणका काममा केन्द्रित भएर जाने, बिग्रिएको भद्रगोल भएको व्यथितिलाई योजनामा नभएका, बजेटमा नभएका, स्रोत सुनिश्चितता नभएका त्यस्ता आयोजना स्रोत सुनिश्चितता भन्दै दिँदै गरेर एउटा आर्थिक अराजकता, गम्भीर अनियमितता, गम्भीर आर्थिक स्वेच्छाचारिता, त्यस भद्रगोल स्थितिबाट देशलाई आर्थिक अनुशासन र नियमिततामा ल्याएर त्यसभित्र कानुन अन्तर्गत चलाएर अगाडि बढाउनु परेको छ। यो चुनाव ताका किन नेप्से परिसूचक घटेको घटै छ, घटेको घटै छ भनेको हामी पो चुनावतिर लागेका थियौँ। त्यही कारोबार गर्नेहरूले त आर्थिक गतिविधि र क्रियाकलापै हेरिराखेका थिए नि हामीभन्दा बढी। उनीहरू आत्तिँदा रहेछन् र त्यो कारोबारसँग तर्सिँदा रहेछ, नेप्से परिसूचक घट्दो रहेछ। त्यस अवस्थाबाट हामी अब सुस्थिर ढङ्गले सही बाटोमा हामी अगाडि बढ्दैछौँ। म आश्वस्त रहन आग्रह गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ हुन्छ, सुव्यवस्थित ढङ्गले प्रभावकारी ढङ्गले कार्यान्वयन हुन्छ, सफलताको बाटोमा जान्छ र केही वर्षभित्र नेपाल गरिबीको गीत गाउनु पर्ने होइन, समृद्धिका सपना देख्नुपर्ने होइन, समृद्धि उपभोग गर्नुपर्ने ठाउँमा गरिबी दन्ते कथा हुन्छ, त्यस ठाउँमा पुर्याउन सकिन्छ नेपाललाई। त्यस बाटोमा हामी कृतसङ्कल्पित छौँ। मान्यज्यूहरूले उठाउनुभएका प्रश्नहरूका मर्महरू यिनै हुन् भन्ने मैले ठानेको छु। र जुन एउटा देश विकासको भावनाका साथ सरकारलाई झकझक्याउनु भएको छ, गजगज्याउनु भएको छ, खबरदारी गर्नुभएको छ, राम्रो गरोस् भन्ने चिताउनु भएको छ, धन्यवाद भन्न चाहन्छु। अहिले मेरो भन्नु यति हो सभामुख महोदय, धन्यवाद।
मान्य सदस्यहरू, उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण।